झन् प्रतिगामी व्यवस्था भयो त, झन् सोचेको भन्दा
भनेको सिंहदरबारमा छलफल भएर समितिमा छलफल भएर बानेश्वरको संसद
भएको भन्दा कमजोर ड्राफ्ट भयो त।
भवनमा पुर्याइयो, तर थापा गाउँतिर चाहिँ छेडखानी भयो।
हजुर,
हेर्नुहोस्,
त्यो होइन। गृहमन्त्रीको जहाँसम्म राजीनामाको विषय हो, राजीनामाको विषय उहाँको कुनै प्रष्ट ढङ्गले देखिने काहीँ कतै केही विषय आएन, आएको छैन। भोलि छानबिन अनुसन्धानले सुन्नुहोस् न,
होइन देखिन त रवि लामिछाने पनि प्रष्ट रूपमा देखिएको थिएन।
उहाँले पनि राजीनामा दिएको होइन नि।
प्रहरी प्रमुख अहिलेको राज्य व्यवस्थापन समिति उहाँको काहीँ देखिएन।
हजुर,
मान्य अधिवक्ताको कार्यालयले पत्र पठायो, केही देखिएन।
मान्य गृहमन्त्रीजीमाथि सार्वजनिक ओहदामा बसेपछि प्रश्न उठ्छ उठ्दैन, उठ्छ कि उठ्दैन, उठ्छ। यसको स्पष्टीकरण पनि उहाँले दिनुभएको छ। भोलि कमी कमजोरी देखिँदै आयो, काहीँ संलग्नता छ भन्ने भयो भने राजीनामा मात्रै कुरा होइन नि, कारवाहीको विषय पनि त आउँछ। म यति भन्न चाहन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई, उहाँहरू प्रधानमन्त्रीप्रति अविश्वास गर्नुहुन्छ, आरोपित गर्नुहुन्छ, लान्छना लगाउनुहुन्छ, मन्त्रीहरूप्रति अविश्वास गर्नुहुन्छ, लान्छना लगाउनुहुन्छ, विभिन्न राजनीतिक पार्टीहरू काङ्ग्रेस, एमाले लगायत माओवादीले अस्ति गरेको सहमतिका विरुद्धमा नारेबाजी गर्नुभयो, सबैलाई नराम्रो देख्नुहुन्छ। अनि पूर्व प्रशासकहरूलाई नराम्रो देख्ने, कर्मचारीलाई नराम्रो देख्ने, सबैलाई अविश्वास गरेर अगाडि बढ्न सकिन्छ त? आग्रह पूर्वाग्रह साध्दाखेरि मूल दोषी, मूल बेमान गर्नेहरू चाहिँ के हो भने त्यो उन्मुक्ति पाउँदै गए। समाजमा व्यथिति गर्ने, बदमासी गर्नेहरू होइन, अपचलन गर्ने, भ्रष्टाचारजन्य काममा जोडिने, कमिसनको चाहिँ खेलो मेलोमा लाग्नेहरू चाहिँ पानीमाथिको ओभानो हुने।
अघिल्ला गृहमन्त्री रवि लामिछानेको पनि त्यस्तै विषय आयो। कङ्ग्रेसले त्यत्रो समयसम्म संसद बन्द गर्यो, समिति बन्नु हुँदैन, राजीनामा दिनु हुँदैन। एमाले सरकारमा हुँदा, प्रतिपक्षमा हुँदा, समर्थनमा हुँदाखेरि राजीनामा दिनुपर्छ भनेर भन्ने हुँदैन। एमालेको
जनताका बिचमा भ्रम सिर्जना गरेर मानव तस्करी भयो। यस हिसाबले हेर्नु, राजनीतिक कत्लेआम कसैलाई गर्न मिल्दैन।
देश बिगार्नु छ भनेदेखि शिक्षा बिगार्नु भनेर भन्ने छ नि, जो यस्तै त चलखेल भइरहेको छैन यहाँ।
शिक्षा बिगार्न हो यहाँ छैन। समितिका साथीहरूको चनाखोपन भएन। यसमा उहाँहरूको के त सचिव, समितिको सचिव वा सभापतिप्रतिको विश्वास थियो या उहाँहरूले पनि अध्ययन गर्नु भएन, उहाँहरूले ठिक ढङ्गबाट प्रतिवेदन पठाउनुहुन्छ भन्ने विश्वास गर्नुभयो। यसमा चाहिँ एकातिर नेतृत्व गर्ने सभापतिले, समितिका सचिवजीले यसको मुख्य जिम्मेवारी लिनुपर्छ। चार थपिएका कारणले गर्दा, चार के थपियो भन्दा अहिले मैले भनेको यो कुलिङ पिरियड मजाले थपियो हो।
थपियो 2 वर्षका लागि केही गर्न नपाउने,
यो थपिसकेपछि मूल विधेयकको चार चाहिँ उपदफा क्रम त्यो मिलाउँदाखेरि उपक्रम 5 भयो।
5मा पुग्यो।
त्यो 5 चाहिँ टोटल हटाउन पर्नेमा त्यो 5 भित्रको एउटा शब्द मात्रै हटाइयो, नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्द हटाइयो।
यति बेला देशको राजनीति 35 डिग्री सेल्सियसभन्दा अलि माथि पुगेको छ। विषय छ जो निजामती विधेयकमा जसरी यो कुलिन पिरियडको विषयमा जुन चर्चा चल्यो, चर्चा चलिसके पछाडि कुलिन पिरियड राख्ने अथवा नराख्ने भन्ने विषयमा 2 वर्षसम्म राख्ने भनेर राज्य व्यवस्थापन समितिले निर्णय गर्यो, तर पेश भएर पारित भइसके पछाडि चाहिँ विषय अलि फरक आएछ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
पहिलो कुरा त सरकारले संसदमा सङ्घीय निजामती सम्बन्धी विधेयक दर्ता गर्यो। संसदमा दर्ता गरेको विधेयकलाई संसदले रित अङ्ग पुर्याएपछि त्यसको आवश्यक संशोधनको प्रक्रिया समाप्त सँगसँगै त्योसँग सम्बन्धित मसिनो काम गर्नका लागि भनेर संसदको फुल हाउसबाट पार्लियामेन्ट्री कमिटीलाई, राज्य व्यवस्था समितिलाई काम गर भनेर पठायो। राज्य व्यवस्था समितिले यसलाई धेरै मसिनोसँग काम गर्यो। यसलाई काम गर्न निष्कर्ष पुर्याउनका लागि उसले उपसमिति नै पनि बनायो। धेरै मेहनत गर्यो। मेहनत गर्ने क्रममा विभिन्न स्टेक होल्डरहरूसँग बस्यो, संशोधनकर्ताहरूसँग छलफल चलायो, अन्य सरकारवालाहरूसँग सबैको राय परामर्श र सरकारको पनि निरन्तर निरन्तरको संवाद र सहयोग मार्फत नै यो विधेयक निष्कर्षमा पुग्यो। समितिले प्रतिवेदन सर्वसम्मति पारित गरेर हाउसमा लग्यो र पारित गरेकै प्रतिवेदन, हाउसमा गएकै प्रतिवेदन त्यही नै हाउसबाट पनि पारित गरेर अहिले प्रतिनिधि सभाबाट अगाडि बढिसक्यो। राष्ट्रिय सभा जाने क्रममा बाटोमा छ, करिब करिब त्यो राष्ट्रिय सभा पुगिसक्यो। तर यहाँ बिचमा अहिले के समस्या देखियो भने समितिमा एउटा छलफल भएको तर प्रतिवेदनमा अर्को विषय राखेर पठाइएछ भनेर एउटा विषय अहिले बाहिर आएको छ। यहीँनिर एउटा गम्भीर प्रश्न सिर्जना भयो। अहिलेको यो प्रतिवेदनमा जस्तो सरकारले पेश गरेको 168 दफामा करिब 147 दफामा 147 दफा सहित 68 पेज लामो विधेयक संसदमा दर्ता गरेको थियो। 147 दफा मध्ये संसदीय समितिले, राज्य व्यवस्था समितिले जम्मा 66वटा दफाका विभिन्न उपदफाहरूलाई संशोधन गर्ने काम गर्यो, जम्मा 66वटा। यस अर्थमा के देखिन्छ भने 147 दफाको विधेयक संसदमा दर्ता गरेकोमा त्यसमाथि संसदीय समितिले काम गर्दा प्रतिवेदन संसदमा फेरि पारित गरेर पठाउँदाखेरि जम्मा 66वटा दफा मात्रै चलाएको छ, त्यसमा मात्रै बसेर काम गर्यो। अरू सबै उसले मूल विधेयकको सबै दफाहरूलाई स्वीकार गरेको देखिन्छ। 66मा पनि प्रस्तावना सहित 66 दफा हो। अब 66वटा दफाभित्रको एउटा दफा जहाँ सरकारले संसदमा दर्ता गरेको 147 दफामध्ये 82 दफा जो काम गरेको छ समितिले, 66वटा दफा चलाएको भित्र चाहिँ 82 दफा पनि समितिले काम गरेको छ। त्यसमा विशेष गरी कुलिङ पिरियडसँग सम्बन्धित प्रावधानहरू राख्नका लागि त्यो दफाभित्र बसेर उहाँहरूले समितिले काम गर्यो।
अनि यो बिचमा त्यही कुलिङ पिरियडकै भन्ने शब्दकै बिचमा चाहिँ यत्रो लामो समय छलफल भएको देखिन्छ।
हो, छलफल पनि चल्यो। यसमा के छ भने संसदमा दर्ता गरेको दफा 82मा के व्यवस्था गरिएको छ सरकारले ल्याएको दफा 82मा भने म सबै पढ्न चाहन्न। अहिलेको प्रतिवेदनले सबैमा छलफल गरेर काम पनि गरेको छैन। दफा 82को 1लाई स्वीकार गरेको छ जस्ता तस्तै, 2लाई पनि उसले स्वीकार गर्यो, 3लाई पनि स्वीकार गर्यो।
दुईलाई स्वीकार, तिनलाई पनि स्वीकार गर्यो,
3 पछि 4 चाहिँ उसले थप्यो। समितिले 4 के थप्यो भने उपदफा 3 पछि 4 थप गरी त्यसमा उसले के भनेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर प्रष्ट शब्दमा कुलिङ पिरियड सहित यो प्रष्ट प्रावधान समितिले यही पारित गरेको थियो। यही कुरा प्रतिवेदनमा पनि छ। तर यो प्रतिवेदनमा अर्को के कुरा उल्लेख गर्यो भने जस्तो विधेयकमा भएको मैले अहिले भने दफा 82 भित्रको प्रावधानमा चलाएर यो समितिले यो विषय राखेको छ। सरकारले दायर गरेको दफा 82को 1, 2, 3 चलाएकै छैन, समितिले पारित गरेको छ।
जस्ताको त्यस्तै छ।
3 पछि 4 यो मैले अहिले भनेको थप गरेको छ। अनि मूल विधेयकमा पनि 4 पनि छ, पछाडि 5 हुँदै क्रमशः छ। मूल विधेयकको 4 नम्बरमा लेखिएका जे प्रावधान छ त्यो प्रावधानलाई जस्तो म यो प्रावधान पढेर सुनाउन चाहन्छु। मूल विधेयकको कुरा यो अनिता देवी मान्यजी मन्त्री हुँदाखेरि उहाँले पेश गरेको यो विधेयक हो। त्यसमा के लेखेको छ भने 4मा सङ्घीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट भनेको यो सचिव सहसचिव भनेको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवा निवृत्त भएको मितिले 2 वर्षसम्म, हेर्नुहोस् है, नेपाल सरकारको पूर्व स्वीकृति नलिई देहायको काम गर्न हुँदैन भन्यो। सेवाबाट अवकाश भयो तर नेपाल सरकारको चाहिँ सहमति नलिई स्वीकृति नलिई देहायको काम गर्न हुँदैन भन्यो। के के काम गर्न हुँदैन भन्यो भने संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन हुँदैन भन्यो। यसले के प्रश्न भन्यो भने अहिलेको विधेयकले होइन कि मूल विधेयकले, अहिलेको प्रतिवेदनले मूल विधेयक यस त्यसले के भन्छ भने सरकारको अनुमति लिएपछि तपाईँ संवैधानिक वा कूटनीतिक नियुक्तिमा पनि जान पाउनुहुन्छ, त्योभन्दा बाहिरको लागि चाहिँ पाउँदैन भनेर प्रश्न ढङ्गले भन्यो।
जो अनिता देवी मन्त्री हुँदाखेरि
त्यस सँगसँगै अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास सहायता बाहेकका निकायमा सञ्चालित आयोजनामा कर्मचारी वा परामर्शदाताको रूपमा पनि काम गर्न सरकारको अनुमति नलिकन पाउने छैन, यी कामहरू गर्न पाइँदैन भनेर 2 वर्षसम्म यो यसरी प्रावधान राख्दै गयो। अब यो प्रतिवेदनमा जब 2 वर्ष राजीनामा दिएपछि वा अवकाश भएपछि संवैधानिक वा सरकारी पदमा नियुक्ति हुन पाउँदैन भन्ने समितिले सर्वसम्म ढङ्गले यो प्रावधान राखिसकेपछि यसको तल अनिता देवीजीले जे विधेयक दर्ता गर्नुभएको थियो त्यही प्रावधान लगेर 5मा फेरि उहाँले लगेर राखिदिनु भयो। त्यो राख्दाखेरि फेरि के राखिदिनु भयो भने एउटा मात्रै शब्द हटाइदिनु भयो उहाँहरूले। अहिले मैले पढेको नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने कुरालाई बरु हटाइदिनु भयो। हटाउन पर्ने त्यो 5 सिङ्गो उपदफा नै हटाउन
हटाउनु पर्ने थियो,
पर्नेमा बरु जनप्रतिगामी व्यवस्था भयो त।
झन् सोचेको भन्दा
भनेको सिंहदरबारमा छलफल भएर, समितिमा छलफल भएर बानेश्वरको संसद
भएको भन्दा कमजोर ड्राफ्ट भयो त।
भवनमा पुर्याइयो, तर थापा गाउँतिर चाहिँ छेडखानी भयो।
हजुर,
हेर्नुहोस्, त्यो हो कि होइन, के हो भन्नु त?
त्यो होइन। यो भएको के हो भने समितिका साथीहरूले फाइनल्ली यसमा कतिपय ख्याल पुर्याउनु, उहाँले पनि प्रतिवेदनहरू हेर्नु पर्थ्यो। हामीले पास गरे बमोजिम, सर्वसम्मति पारित गरे बमोजिम प्रावधानहरू यो समितिको प्रतिवेदनमा पऱ्यो कि परेन भन्ने कुरा चाहिँ उहाँहरूले पनि अन्तिममा हेर्नु पर्थ्यो। यसमा के हुन्छ भने समितिको सभापतिले यसको मुख्य जिम्मेवारी लिनुपर्छ, समितिको सचिवले जिम्मा लिनुपर्छ। नराख्न पर्ने प्रावधान राखिदियो, जस्तो राख्न पर्ने विषय राखेको छ, कुलिङ पिरियड यहाँ नराखेको होइन, प्रतिवेदनमा राखेको छ। तर अर्को कुरा के राख्यो भने अर्को मूल विधेयकमा भएको नराख्न पर्ने प्रावधान चाहिँ हटाउन पर्ने, झिक्न पर्ने चाहिँ सिङ्गो उपदफा 5 थियो। मूल विधेयकको उपदफा 4 छ, तर उपक्रम मिलाउँदाखेरि 5 भनिन्छ, 5 भनिन्छ, 4, यस 4 थपिएका कारणले गर्दा 4 के थपियो भन्दा अहिले मैले भनेको यो कुलिङ पिरियड मजाले थपियो हो।
5 भयो, 4 थपियो जुन नयाँ ड्राफ्टबाट थपियो, 2 वर्षका लागि केही गर्न नपाउने,
यो थपिसकेपछि मूल विधेयकको 4 चाहिँ उपदफा क्रम त्यो मिलाउँदाखेरि उपक्रम 5 भयो।
5मा पुग्यो।
त्यो 5 चाहिँ टोटल हटाउन पर्नेमा त्यो 5 भित्रको एउटा शब्द मात्रै हटाइयो, नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्द हटाइयो। हटाउन पर्ने सिङ्गो उपदफा 5 नै थियो, त्यो क्रम सङ्ख्या मिलाउँदाको उपदफा 5 नै हटाउन पर्ने। त्यो 5 कायम राख्दाखेरि अब के भइदियो भने यसले त यसले के देखाउँछ अब भने कुलिङ पिरियड चाहिँ कसका लागि हो, यो उपसचिवभन्दा तलतिर सहसचिवभन्दा मातहतका लागि मात्रै जस्तो। यसमा कन्फ्युजन सिर्जना मात्रै होइन, यसले चाहिँ के देखाउँछ भने समितिमा भएको छलफलको निष्कर्ष पनि राखियो, केही बदनियतका साथ नराख्न पर्ने, हटाइदिन पर्ने, झिक्नु पर्ने भनिएको मूल विधेयकको त्यो उपदफा पनि 82 को उपदफा 5 अनुक्रम मिलाउँदाको उपदफा 5 पनि कायम गरिदियो। यसले अहिले विवाद सिर्जना गर्यो।
त्यहाँले बदनियतका साथ भनेर भन्नुभयो, यो बदनियत अथवा यो चाहिँ माइन्ड मेकअप कसले गरेको हो भन्ने लाग्छ यहाँलाई भन्नु त?
अब यसको जिम्मेवारी
यसको जिम्मेवारी लिनुपर्ने कसले हो?
समितिको सभापतिले लिनुपर्छ।
कि टेक्निकल मिस्टेक हो कि?
यसको समग्र कामको नेतृत्व गर्ने भनेको समितिका सभापतिजीले हो। समितिको सभापतिले यसको मुख्य जिम्मेवारी लिनुपर्छ। समितिका सचिवले पनि, तपाईँ कल्पना गर्नु, यो सचिव यसमा त यो प्रतिवेदन त यही नै हो, समितिको सभापतिजी र सचिवले साइन गरेको छ। उहाँहरूले साइन गर्दा समितिले पारित गरेको भन्दा फरक ढङ्गबाट यो प्रतिवेदन किन यो चाहिँ उहाँहरूले थप्नुभयो, विषयवस्तु हटाउनु पर्ने कुरालाई किन यहाँ कायम राख्नुभयो? एकातिर कुलिङ पिरियड राख्ने भनेर यहीँ भनिएको छ,
भनिएको पनि छ, जो थपिएको विषय नै यही हो।
अर्कोतिर यही कुलिङ पिरियडका कारणले गर्दा हटाउन पर्ने मूल विधेयकको दफा 82 को अनुक्रम मिलाउँदाको उपदफा 5 हटाउन पर्नेमा त्यो उपदफा 5 को एउटा मात्रै शब्द नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्द हटाउने कुरा त यो गलत देखियो, गलत मनसाय देखियो।
5
यसमा काहीँ न काहीँ चलखेल भएको प्रश्न देखिन्छ। र यो प्रतिवेदन बनिसकेपछि हामीले छलफल गरे बमोजिम प्रतिवेदन आयो कि आएन, समितिका सचिव वा सभापतिजीले संसदमा त्यो प्रतिवेदन पठाउँदाखेरि हाम्रो भावना अनुसार हामीले समितिबाट काम गरे अनुसार गयो कि गएन भनेर उहाँहरूले काम गरेको, उहाँहरूले काम गरेको समितिका साथीहरूले, उपसमितिका साथीहरूले त 66 दफामा मात्रै काम गर्नुभएको छ, अरू दफा त जस्ता साथै पारित गरेका छ।
समितिका सदस्यहरूले पनि जो पुरानो थियो अनिता देवी हुँदाखेरि
यस भनेको मूल विधेयकको अरू दफा चलाइएन, जम्मा 66वटा दफा चलाइयो हो। त्यो 66वटा चलाइएको दफाहरू चाहिँ कति आफूले भनेअनुसार परे परेन वा समितिले निर्णय गरे अनुसार परे परेन भनेर समितिका साथीहरू जति चनाखो हुनुपर्थ्यो समितिका साथीहरूको चनाखोपन भएन। यसमा उहाँहरूको के त सचिव, समितिको सचिव वा सभापतिप्रतिको विश्वास थियो या उहाँहरूले पनि अध्ययन गर्नु भएन, उहाँहरूले ठिक ढङ्गबाट प्रतिवेदन पठाउनुहुन्छ भन्ने विश्वास गर्नुभयो। यसमा चाहिँ एकातिर नेतृत्व गर्ने सभापतिले, समितिका सचिवजीले यसको मुख्य जिम्मेवारी लिनुपर्छ र मान्य सदस्यहरूले पनि अन्य समितिकामा भोलि पनि त हामी विभिन्न विधेयकमा काम गर्छौँ, गरिरहेका छौँ। आफूले आफ्नो समितिमा काम गरिरहेको विधेयकको अन्तिम फाइनल प्रतिवेदन तयारी गर्दा चाहिँ मसिनोसँग अक्षरशः अध्ययन गर्नु पर्दो रहेछ भन्ने कुरा यसले देखाउँछ। र अर्को कुरा के छ भने समितिमा जब राज्य व्यवस्था समितिबाट फुल हाउसमा पार्लियामेन्टमा प्रतिवेदन गयो, जुन प्रतिवेदन फुल हाउसमा गयो त्यही प्रतिवेदनमाथि 27-28 जना सांसदहरूले फुल हाउसमा भाग लिनुभएको छ। यो विधेयकको विभिन्न पक्षमा सहभागी भएर उहाँहरूले समर्थन पनि गर्नुभएको छ, सुझाव पनि दिनुभएको छ। त्यहाँ पनि ख्याल पुगेन, जे आछ अब त्यसलाई सकारात्मक ढङ्गबाट, किनभने मान्यज्यूहरूले कसले कहाँ के संशोधन हाल्नु भएको छ त्यसको आधारबाट आफ्नो आफ्नो ध्यान केन्द्रित हुने भएका कारणले गर्दा जे प्रतिवेदन समितिबाट फुल पार्लियामेन्टमा गयो त्यही प्रतिवेदन फुल हाउसबाट पारित भयो। भनेको अर्थ अब कहाँनिर कमजोरी भयो भन्दा प्रतिवेदन लेखनीकै क्रममा 1 असारको 1 गते
यस्तो यस्तो गर्ने भनेर समितिका सदस्यहरूबिच छलफल भयो, त्यही अनुसार अगाडि बढ्यो पनि।
भयो, बढ्यो।
तर त्यस पछाडि जब प्रतिवेदन लेख्ने समय आयो, बुदाहरू हटाउने घटाउने टाइपिङ गर्ने समय आयो, त्यो समयमा काहीँ न काहीँ कसै न कसैले
यस हो हो, किनभने यो निकै एउटा विवादित जस्तो पनि विषय बनेको, यो सबैको सरकारको पनि विषय बनेको, चासो पनि विषय।
चाहिने होइन, जस्तो अझ विवादित यसले के गरी बनायो भनेदेखि संसदका महासचिव, सरकारका मुख्य सचिव लगायतका कुलिङ पिरियड हटाउनु पर्यो भनेर शीर्ष नेताहरूको घर डुल्ने त्यो जुन देखियो, त्यो दृश्य देखिसके पछाडि अहिले जुन खालको यसरी विधेयक आयो, शङ्का त अवश्य पनि उब्जिहाल्यो।
हजुर हजुर हजुर। त्यसमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु। यो निजामती कर्मचारीसँग सम्बन्धित यो विधेयक हो होइन, यो निजामती सेवासँग सम्बन्धित चाहिँ एउटा विधेयक भएको कारणले गर्दा यसको मेजर स्टेक होल्डर भनेको कर्मचारी हो। कर्मचारीहरूले आफ्ना सुझावहरू दिन पाउने कुरालाई घर दैलो गर्यो भनेर भन्नु पनि हुन्छ भन्दिनँ म। स्टेक होल्डरहरूले आफ्नो मत जाहेर गर्छ, ल मेकरहरूले हो ठिक कुरा हो कि होइन, उहाँहरूको सुझाव ग्रहण गर्नुपर्छ कि पर्दैन, यसलाई राख्नुपर्छ कि पर्दैन, हटाउनुपर्छ कि पर्दैन भन्ने त त्यो समितिको विशेषाधिकार हो नि। त्यसकारण महासचिवले होला, मुख्य सचिवले होला, सचिवहरूले होला, लोकसेवाकोले पदाधिकारीले होला, अरूले यो कुरा भनेका थिए भनेर उतातर्फ तपाईँको चाहिँ आशंका गर्नु कुनै कारणै छैन। उहाँहरू त स्टेक होल्डर हो। स्टेक होल्डरहरूले यो राम्रो हुन्छ है भनेर सुझाव दिने कुरालाई अन्यथा लिनु भएन, यो त हाम्रो प्रोपर्टीको कुरा हो।
होइन, उहाँहरूले त सुझाव मात्रै दिनु भएन कि शीर्ष नेताहरूको घर घर डुल्ने, मन्त्रालय मन्त्रालय डुल्ने खालका गतिविधिहरू पनि देखियो नि त।
तर होइन त्यो के गर्नुभयो म त्योतर्फ जान चाहन्न, तर उहाँहरू स्टेक होल्डर हो। स्टेक होल्डरले सुझाव दिन पाउने कुरालाई अन्यथा लिनु हुँदैन र दबाबकै तहबाट उहाँहरूले प्रेसराइज गर्नुभयो भन्ने म लाग्दैन। अब उहाँहरूको जतिको तहले अब यसरी सबैतिर नगरिदिएको भए हुन्थ्यो, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै कहाँ गएर यो चाहिँ यो ठिक छैन बेठिक छ भन्ने तरिकाबाट नभनिदिएको भए पनि हुन्थ्यो। तर भन्नुभए पनि उहाँहरू स्टेक होल्डर हो, उहाँहरूले भनेको कुरालाई अन्यथा चाहिँ लिन हुँदैन भन्छु म। किनभने उहाँहरू पनि त यसको चाहिँ एउटा सरकारवाला निकाय हो। त्यसो हुँदाखेरि अब यसमा एउटा प्रश्न कुरा के हो भने अब जे कुरा जसरी एउटा विश्वासका साथ काम भयो र हटाउनु पर्ने दफाहरू जे हटाउन पर्छ भनेर यहाँ चाहिँ कुलिङ पिरियडको एउटा चाहिँ उपदफै 4 थपियो। यो बेलामा चाहिँ साथीहरूले जो काम यसमा काम गर्नुभयो, विशेष गरी समितिका सचिव लगायत कर्मचारी लगायत सभापतिले पनि जुन प्रकारको ख्याल पुर्याउनु पर्थ्यो, ख्याल नपुर्याएको मात्रै होइन, गम्भीर कमजोरी गम्भीर त्रुटि गरेको यहाँ देखिन्छ। यसले के देखाउँछ भने संसदीय समितिप्रतिको भरोसा र विश्वास अब कमजोर भयो। सम्बन्धित समितिको सभापतिको नेतृत्वमा अब राज्य व्यवस्था समितिमा अन्य कानुनहरूमा काम गर्ने कि नगर्ने, अब यहाँ गम्भीर प्रश्न सिर्जना भयो। भोलिका दिनमा यस्तो खतराहरू त फेरि पनि आउने भयो। त्यसले गर्दाखेरि अब सांसदहरू हरेक ठाउँमा पल पल आफू पनि सचेत हुनुपर्छ। आफूले गरेको कामहरू फिनिसिङ आउँदाखेरि ठिक ढङ्गबाट आयो आएन उहाँहरूले पनि हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ र अध्ययन गर्नुपर्छ भन्ने कुरा यो घटनाले थप एउटा चाहिँ पुष्ट्याइ गरेको छ र विश्वास गरेर सही गर्ने प्रवृत्ति, विश्वास गरेर ठिकै डकुमेन्टहरू पार्लियामेन्टमा पठाएको छ होला भनेर चाहिँ बस्ने प्रवृत्ति हामी कहाँ जे छ नि, यो कुरा पनि अब अन्त्य गर्नुपर्छ भन्ने चाहिँ यसले एउटा गम्भीर सिकाइ हामी सबैलाई सिकाएको छ।
अब अर्को एउटा विषय छ, जस्तो शिक्षा विधेयक आउनुपर्ने आएको छैन, शिक्षा मन्त्री नेपाली कङ्ग्रेसको पार्टी कार्यालयतिर घुमिराख्नु भएको पनि देखिन्थ्यो, यता समितिको बैठक बस्न सकेको पनि थियो।
हजुर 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 यो
कहिले ल्याउनुहुन्छ भन्नु त? शिक्षकहरू आन्दोलन त्यत्रो समय आन्दोलन भयो, शिक्षक महासङ्घको नेतृत्वमा त्यत्रो समय आन्दोलन भयो, फेरि पनि आन्दोलन गर्ने तर्खरमा हुनुहुन्छ भन्ने चर्चा पनि छ।
हो हजुर एकदम ठिक कुरा हो। उहाँहरूले आफ्नो तहबाट गर्ने उहाँहरूको कुरा हो। यो शिक्षा विधेयकसँग धेरै स्टेक होल्डरहरू छन्, शिक्षक मात्रै स्टेक होल्डर होइन। यो शिक्षा विधेयकसँग, विद्यालय शिक्षासँग सम्बन्धित विधेयकसँग 70 लाख विद्यार्थीहरू, तिनका 70 लाख अभिभावकहरू, स्थानीय सरकार, निजी क्षेत्र, अब पाठ्यक्रम, पाठ्य प्रणाली, लगायत अब कर्मचारीहरू छन् र झन्डै 4 लाख प्लस शिक्षकहरू छन्। यी सबैको विषयहरूलाई पनि सम्बोधन गर्नुपर्ने र यी सम्बोधनको माध्यमबाट सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने, सार्वजनिक शिक्षाप्रतिको घट्दो चाहिँ एउटा जो जनविश्वास छ नि त्यसलाई उच्च बनाउनु पर्ने, विश्वास जागृत गर्नुपर्ने, भरोसा वृद्धि गर्नुपर्ने, यो काम यी कार्यभार पुरा गर्ने गरी यो शिक्षा विधेयक ल्याउनु पर्ने। यो शिक्षा विधेयक ल्याउनका लागि हामीले असार 15 गतेसम्म कमिटमेन्ट गरेका थियौँ, ल्याउँछौँ भनेर, हामीले सकेनौँ। यसमा हामीले उहाँहरूलाई पनि भनेका छौँ, तर सक्ने दिशातर्फ हामी पुगेका छौँ। असारको 15 भन्यौँ, तर असारको 15मा नआए पनि असार कट्दैन। 23 गतिको पार्लियामेन्टको बैठकमा यो विधेयक टेबल हुन्छ। त्यसरी हामी काम गरिरहेका छौँ। कोलिसन गभर्मेन्ट छ, कतिपय अन्य दलका पनि कन्सर्नहरू हुन्छ। हजुर हेर्नुहोस्, यो सरकारी विधेयक हो। कतिपय कुरा अब समितिमा मतदान गरेर पक्ष विपक्षी गरेर भन्दा पनि सर्वसम्मति ढङ्गबाट यो विधेयकलाई निष्कर्षमा पुर्याउँ भन्ने हाम्रो मनसाय हो, हाम्रो अभिप्राय हो। त्यस हिसाबले माननीय मन्त्रीज्यूले एकदमै मसिनो मेहनत गरिरहनु भएको छ। सबै स्टेकहोल्डरको भावना पनि सम्बोधन हुने, सार्वजनिक शिक्षाप्रतिको विश्वास र भरोसा पनि वृद्धि हुने, सबलीकरणको सुनिश्चितताको आधार पनि बढ्ने, यो सबै पक्षहरूलाई केन्द्रमा राखेर लैजाउँ भन्ने र गुणस्तरीय कानुन बनोस् भन्ने त्यो ध्येय सरकारको देखिएको छ र माननीय सभापति समितिका सदस्यले पनि काम गरिरहनु भएको छ।
होइन, अहिले जस्तो एउटा भनाइ छ कि कुनै देशको शिक्षा बिगार्नु छ भनेदेखि, देश बिगार्नु छ भनेदेखि शिक्षा बिगार्नु भनेर भन्ने छ नि, जो यस्तै त चलखेल भइरहेको छैन यहाँ भनेर पनि भन्ने भाष्यहरू स्थापित हुँदैछन् नि।
हजुर, शिक्षा बिगार्न हो यहाँ छैन। यो मैले यो प्रश्न गर्न सक्छन्, स्वाभाविक हो। यहाँले भनेकै जस्तो कुनै पनि देश बिगार्नु छ भने पहिलो पटक त्यसको शिक्षा बिगारिदिनु, देशको समग्र शिक्षा प्रणाली बिगार्ने हो भने त्यो देशको परीक्षा प्रणाली बिगारिदिनु, ध्वस्त बनाइदिनु भन्छ। परीक्षा प्रणाली ध्वस्त बनाइदिनु, सिङ्गो शिक्षा ड्यामेज हुन्छ। शिक्षा ड्यामेज होस्, सिङ्गो देश ड्यामेज हुन्छ। यो एउटा स्थापित एउटा चाहिँ यो भाष्य मात्रै होइन कि यो व्यवहार त त्यो पुष्टाइ भएको विषय पनि हो। त्यसले गर्दा हामी शिक्षा विधेयक अलिक गुणस्तरीय बनोस्, अलिक गम्भीरताका साथ यसलाई मेहनत गरौँ भनेरै मेहनत भइरहेको पनि हो। त्यस कारणले गर्दा विभिन्न प्रकारका कन्सर्नहरूलाई पनि कतिसम्म हामीले चाहिँ त्यसलाई स्वीकार गर्न सक्छौँ, समावेश गर्न सक्छौँ, यसका लागि मात्रै केही समय लिएको हो। अब यो शिक्षा विधेयक आउन धेरै लामो समय पर्खिनु पर्दैन। हामी अन्तिम अन्तिम तहमा पुगेका छौँ। एकाध केही विषयहरू छन्, एकाध केही विषयहरू पनि अब हामी त्यसलाई सल्टाएर सम्बोधन गरेर 23 गते टेबल गर्ने गरी र असारभित्र पारित गर्ने गरी अब अगाडि बढ्छौँ।
भनेपछि अब अन्तिममा म भिजिट भिसा प्रकरणमा प्रवेश गर्दिनँ। भिजिट भिसा प्रकरणमा जुन खालका गतिविधिहरू देखिए त्यो देखिसके पछाडि यहाँले सार्वजनिक रूपमा एउटा अभिव्यक्ति दिनुभयो, राजसभाले जुन खालको प्रदर्शन गरेको छ त्यो प्रदर्शन राजसभाको जुन हरकत देख्दाखेरि यो संसदको लोगो लाउन पनि हामीलाई लाज लाग्नुपर्ने स्थिति आयो भनेर यहाँले भन्दै गर्दाखेरि राजसभाले फेरि के भन्यो भनेदेखि यत्रो 35 वर्षदेखि चाहिँ उहाँले यत्रो संसदको गरिमा राख्नु भएको थियो र भनेर प्रश्न गर्यो।
हजुर,
यसको जवाफ के दिनुहुन्छ, के छ तपाईँसँग जवाफ?
यसमा यस्तो छ, मैले उहाँहरूको मुद्दाप्रति, उहाँहरूले उठाइरहेको संसदमा विरोधप्रति गरिरहेको विरोधप्रति मेरो कुनै हामीलाई टिप्पणी गर्दैनौँ। यो दलीय व्यवस्थामा, संसदीय व्यवस्थामा आफ्नो दलको मान्यता एजेन्डा अनुसार काम गर्न पाइन्छ, यति मात्रै हो। संसद चाहिँ भोलिका दिनमा भोलिका पुस्ताहरू, हामी त 5 वर्षका सांसद हौँ, अब 2.5 वर्षपछि अरू कोही सांसद आउँछ, अरू पछाडि आउने सांसदहरूलाई पनि अघिल्लो सांसदहरूले वा संसदमा भएका व्यवहारले गर्दा उनीहरूले पनि लाज नमानुन्, उनीहरूले पनि असजिलो फिल नगरून् भन्ने मनसायका साथ मात्रै मेरो के हो भने संसदमा विरोध गर्ने शैली अनेकौँ होला। हिजो कुर्सी तोडिन्थ्यो त्यो बेठिक हो, माइक तोडिन्थ्यो बेठिक हो, अर्थमन्त्रीले चाहिँ ब्रिफकेस लिएर बजेट भाषण पढ्न जाँदै गर्दा ब्रिफकेस तोडियो, त्यो पनि बेठिक हो, अराजकता हो, उदण्डता हो, त्यो राम्रो होइन। तर यसको अर्थ यो पनि होइन कि संसदमा आफू बोल्नुहुन्छ, अरूलाई बोल्न दिनुहुँदैन। संसदमा विशेष समय शून्य समय अहिलेसम्म चलाउन पाएको छैन। देशको प्रधानमन्त्रीले बोल्छु भन्दा बोल्न दिनुहुँदैन, अगाडि ओइल घेराउ मात्रै गर्नुहुन्न, उहाँहरू बस्नुहुन्छ, कपालभाती गर्नुहुन्छ, योगासनमा बस्नुहुन्छ। त्यसपछि गएर चाहिँ अगाडि अब विभिन्न हिसाबले अब आफ्ना आफ्ना सजिलो सुविधा अनुसार चाहिँ अब त्यहाँ बसिरहनुहुन्छ, पल्टी कसेर, जुत्ता चप्पल खोलेर। यी सबै कुरा चाहिँ नेपालको मात्रै यो संसद नेपालले मात्रै देखिरहेको हुँदैन, देश दुनियाँमा यो सञ्चार भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि संसदमा चाहिँ हरेक कुरा जे गरिन्छ त्यो नजिरको रूपमा रहन्छ, त्यो संस्कृतिका रूपमा रहन्छ। त्यसकारण यस्तो पथमा उहाँहरू नहिँदै हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। त्यसमा मात्रै हामीलाई असजिलो फिल भयो। त्यो व्यवहारले गर्दा के हुन्छ भने सांसद सबैप्रति एउटा चाहिँ हेयको दृष्टिले, हेर्ने अनि एक सांसदले अर्को सांसदलाई तेजोवध गर्ने, कसरी खुइल्याउने, कसरी नकारात्मक टिप्पणी मात्रै गर्ने, त्यो खालको परिस्थिति विकास भयो र बाहिर एकदमै तथानाम गाली गर्ने, अशिष्ट, असामाजिक, असभ्य टिप्पणीहरू गर्न लगाउने, राजसभा सम्बद्ध साथीहरूबाट जे भएको छ यी सबै कुराहरूले गर्दा हामीलाई दुखित तुल्याएको सन्दर्भबाट मैले त्यो कुरा भनेको हुँ। उहाँहरूको कार्यशैली मुद्दाप्रति हामीलाई कुनै कहिले पनि हामी विरोध गरेका छैनौँ। भोलि हामी पनि अपोजिसनमा उठाउँछौँ, तर हामीले उठाएपछि अपोजिसनले मुद्दा उठाउने मात्रै होइन, समाधानको बाटोहरू पनि दिनुपर्छ। उहाँहरूले उच्च स्तरीय छानबिन समिति माग गर्नुभयो, सरकारले जस्ताको तस्तै उहाँहरू सहभागी हुनु भएन फरक कुरा हो, तर उहाँहरूले उठाएको माग सरकारले सुनवाई गरेको छ।
होइन, त्यो त सुनपानी छर्किनका लागि बनाइयो, गृहमन्त्रीलाई जोगाउनका लागि चाहिँ बनाइयो, छानबिनका लागि होइन।
हेर्नुहोस्, यस्तो
दुधको साँचे बिरालो भने जस्तो भयो।
म राजसभाका सबै साथीहरूलाई म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, उहाँहरू पनि पटक पटक यही 2.5 वर्षको बिचमा सरकारमा बस्दै आउनुभयो, उप प्रधानमन्त्री बन्नुभयो, पटक पटक गृहमन्त्री बन्नुभयो, विभिन्न मन्त्रालयको नेतृत्व गर्नुभयो। भनेको अर्थ सरकारको राम्रो अनुभव छ, सरकारको चाहिँ उप प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारीसहित आउनुभयो। म यति आग्रह गर्न चाहन्छु, संविधान बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणको बारेमा अनुसन्धान गरिरहेको छ। राजसभाका साथीहरूले संसदमा भिजिट भिसाको प्रकरणमा जे मुद्दा उठान गर्दै हुनुहुन्छ त्यो मुद्दाको उत्पत्ति कहाँबाट भयो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा कोही कर्मचारीलाई नियन्त्रण गरेबाट उत्पत्ति भएको हो। अख्तियार दुरुपयोग अनुसन्धानले उत्पत्ति गरेको मुद्दा ऊ स्वयंले अनुसन्धान गरिरहेको छ, ऊ स्वयंले त्यसको छानबिन गरिरहेको छ। त्यसमा हामीले दखल सरकारले गराउन सक्दैनौँ, किनभने त्यो सरकार मातहतको इकाइ होइन अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यसकारण सरकारले अहिले बनाउन सक्ने आयोग भनेको उच्च स्तरीय छानबिन समिति उहाँहरूले भनेकै जस्तो बनाएको हो। यसमा त उहाँहरूले बरु उहाँहरूले हामीलाई चाहिँ चिटिङ गर्नुभयो। राजसभाका साथीहरूको माग बमोजिम यो बनाइएको हो। माओवादी केन्द्रले सुन्नुहोस्
होइन, माग चाहिँ भयो, तर यो ब्युरोक्राटहरूको चाहिँ नि समिति बन्यो, उच्च स्तरीय
सर, यो उच्च कसको हुन्छ त भन्नुहोस् त? यो विषयमा 3 महिना 2 महिना आजसम्म छानबिन समिति भनेको 3 महिना 2 महिना 5 महिना हो। फौजदारी
संसदमा उठ्यो, तर संसदीय समिति पनि बनेन भनेर भन्ने छ कि उहाँहरूको।
म आग्रह गरौँ, फौजदारी प्रकृतिको यो देशमा सामान्यतया हत्या, अपहरण, लुटपाट, चोरी डकैती, ठगीको अनुसन्धान कसले गर्छ भन्दा प्रहरीले गर्छ। भ्रष्टाचार जन्य कसुरहरूको अनुसन्धान कसले गर्छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धानले गर्छ। संविधान र कानुन बमोजिम जन्मेका संस्थाहरू यी हुन्। अब त्यही संस्थाहरू मार्फत भ्रष्टाचारजन्य कसुरमा अख्तियार स्वयं आफैले हात हालेको विषय हो, उसले छानबिन अनुसन्धान गरिरहेका छ, उसको प्रतिवेदन आउला, त्यसपछि उसले अभियोजन मुद्दा दायर गर्ला, त्यसपछि हामी धारणा बनाउला नि को को दोषी रहेछ, कसको कसको संलग्नता रहेछ भनौँला नि हामी। त्यसपछि संसद रहेका हामी सबै मिलेर जो जो चाहिँ तपाईँको दोषी देख्यो कारवाही गर्नका लागि जोरदार ढङ्गले सामूहिक पहलकदमी गरौँला। त्यो अनुसन्धान त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छ। अब सरकारले गर्ने भनेको के हो भन्दा अध्यागमन प्रणालीमा भिजिट भिसा लगायतको प्रकरणमा जे समस्या देख्यो त्यहाँभित्रको चाहिँ नीतिगत कुरा, प्रशासनिक कुरा, संरचनागत कुरा, कानुनी कुराको रिफर्म गर्ने, त्यसको सुधार गर्ने, परिवर्तन गर्ने सरकारले गर्ने त यही हो नि। कस्तो मेकानिजम बनाउन पर्ने हो, कस्तो कानुन बनाउन पर्ने हो, त्यसको सुझावका लागि आयोग गठन गर्ने हो। सरकारले त्यही कामका लागि समिति बनायो। हिजो रविजीमाथि भनेर नेपाली काङ्ग्रेसले छानबिन समिति बनाउनु पर्छ भन्नुभयो, हामीले व्यक्तिमाथि छानबिन समिति संसदको बन्दैन भन्यो।
होइन, एमाले चाहिँ जस्तो
मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्। त्यतिखेर पनि रविजीमाथि बनेको होइन, समग्र सहकारी, त्यो पनि सिङ्गो सहकारी भएन, विशेष गरी सहकारी विभागले सङ्कटग्रस्त भनेका सहकारीहरूमाथिको अध्ययन अनुसन्धान छानबिन गर्ने भन्यो। छानबिन गरी आवश्यक रिपोर्ट पेस गर्ने हो, त्यो रिपोर्ट पनि सरकारलाई पेस गर्ने हो अन्ततोगत्वा। भनेपछि सरकारलाई अहिले पनि संसदले समिति बनाए पनि अन्ततोगत्वा रिफर्मको लागि के कानुन चाहिन्छ, कस्तो संरचना चाहिने हो, कस्तो कर्मचारी प्रशासन चाहियो भन्नका लागि फेरि पनि त्यो प्रतिवेदन कसलाई पेस गर्ने हो भन्दा सरकारलाई हो। भनेपछि सरकार स्वयंले उच्च स्तरीय छानबिन समिति पूर्व मुख्यमन्त्रीको मुख्य सचिवको नेतृत्वमा बनाइसकेपछि त्यो समिति यो कुरा आवश्यक रहेछ भनेर संसदलाई प्रतिवेदन दिन्छ। त्यसको आधारमा फेरि पनि हामी छलफल गरौँला नि त, संसदमा बहस गरौँला, यो पुगेन, यी कुरा थप्न पर्यो, हामी त्यहीँ पनि त जीवित रहन्छौँ नि, जीवन्त बहस त्यहाँ पनि गर्न सक्छौँ नि। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई उहाँहरू प्रधानमन्त्रीप्रति प्रधानमन्त्रीप्रति अविश्वास गर्नुहुन्छ, आरोपित गर्नुहुन्छ, लान्छना लगाउनुहुन्छ, मन्त्रीहरूप्रति अविश्वास गर्नुहुन्छ, लान्छना लगाउनुहुन्छ, विभिन्न राजनीतिक पार्टीहरू काङ्ग्रेस, एमाले लगायत माओवादीले अस्ति गरेको सहमतिका विरुद्धमा नारेबाजी गर्नुभयो, सबैलाई नराम्रो देख्नुहुन्छ। अनि पूर्व प्रशासकहरूलाई नराम्रो देख्ने, कर्मचारीलाई नराम्रो देख्ने, सबैलाई अविश्वास गरेर अगाडि बढ्न सकिन्छ त? उहाँहरू पनि त देशको सरकारको नेतृत्व गर्दै आउनुभयो, सरकारमा सहभागी भएर आउनुभयो, महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गर्दै आउनुभयो, संसदको चौथो ठुलो दल हो। अनि लोकतन्त्रमा मुद्दा उठाउने मात्रै कुरा ठुलो कुरा होइन नि, त्यसको समाधान पनि त राजनीतिक दलले दिनु पर्यो नि। तर उहाँहरू समाधान दिने गरी आउन चाहँदै चाहनुहुन्न भनेपछि हामीलाई आरोपित गरेर, सरकारलाई बदनामित गरेर, सरकारलाई जनताका बिचमा भ्रम सिर्जना गरेर मानव तस्करी भयो। यस हिसाबले हेर्नुहोस्, राजनीतिक कत्लेआम कसैलाई गर्न मिल्दैन, मन नपर्दैमा जे पनि आरोप लगाउन मिल्दैन।
होइन, मानव तस्करीसँग भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम जोडेर आयो, तपाईँहरू त्यसमा पनि छानबिन गर्नु हुँदैन, समिति बन्नु हुँदैन भनेर भन्ने पक्षमा, राजीनामा दिनु हुँदैन भन्ने पक्षमा। अघिल्ला गृहमन्त्री रवि लामिछानेको पनि त्यस्तै विषय आयो, कङ्ग्रेसले त्यत्रो समयसम्म संसद बन्द गर्यो, समिति बन्नु हुँदैन, राजीनामा दिनु हुँदैन। एमाले सरकारमा हुँदा, प्रतिपक्षमा हुँदा, समर्थनमा हुँदाखेरि राजीनामा दिनुपर्छ भनेर भन्ने हुँदैन एमालेको त्यो
होइन, तपाईँले कति याद गर्नु, गएको पटक नेपाली काङ्ग्रेसले रवि लामिछानेजीलाई बोल्नसम्म संसदमा दिनु भएन। यो पटक पनि अहिले गृहमन्त्रीज्यूलाई राज्यसभा लामो समय बोल्न दिएन। अन्तिममा यो समिति उच्चस्तरीय छानबिन समिति बन्ने बेलामा मात्र उहाँहरूले बोल्न दिनुभयो, त्योभन्दा अगाडि घटनाक्रमको बारेमा बताउने बेलामा पनि बोल्न दिनु भएन। त्यो दुइटै कुरा बेठेको छ। संसदमा जसका बारेमा कुरा उठ्यो उसले आएर बोल्छु, जवाफ दिन्छु, स्पष्टीकरण दिन्छु भन्दा सरकारलाई खुट्टा तेर्स्याएर रोक्न मिल्दैन संसदमा। सर, हिजो पनि हामीले विरोध गरेका हौँ नि, रविजीलाई किन काङ्ग्रेसले बोल्न नदिने? जबसम्म नेपाली काङ्ग्रेसले रविजीलाई बोल्न दिँदैन तबसम्म नेपाली काङ्ग्रेसले उठाएको मुद्दा समितिको मागको विषयमा छलफल हुन सक्दैन। हामीले प्रश्न बोलेका हौँ। त्यति बेला नेपाली काङ्ग्रेसले जुन खालको अर्घीलाई लामो समय गर्यो, आखिर अन्तिममा त बाध्य भएर बोल्न दिनु पर्यो। त्यसपछि मात्रै समिति गठनको छलफल प्रक्रिया अगाडि बढेको। यो पटक राज्यसभाले के कुरा बुझ्नुपर्छ भने सरकारलाई संसदमा उहाँहरूले विषय उठाउनुभयो, सरकारलाई संसदले सभामुखले रुलिङ पनि नगर्दै 13 गते आउसमा विषय उठाउनुभयो, 30 गतेभित्र दुई बुँदे सहमति गरेर हामीले समस्याको समाधान गर्न तयार भयौँ भनेर भन्यौँ। कुनै जबरजस्ती यो बिचमा कसैले गरेका छैनौँ। गृहमन्त्रीको जहाँसम्म राजीनामाको विषय हो, राजीनामाको विषय उहाँको कुनै प्रष्ट ढङ्गले देखिने काहीँ कतै केही विषय आएन, आएको छैन। भोलि छानबिन अनुसन्धानले सुन्नुहोस् न,
होइन देखिन त रवि लामिछाने पनि स्पष्ट रूपमा देखिएको थिएन।
उहाँले पनि राजीनामा दिएको होइन नि।
प्रहरी प्रमुख अहिलेको राज्य व्यवस्थापन समिति उहाँको काहीँ देखिएन, मान्य अधिवक्ताको कार्यालयले पत्र पठायो, केही देखिएन।
हजुर,
तर अहिले त जब प्रतिवेदन आयो, प्रतिवेदन आएपछि त्यो कार्यान्वयन भयो, राज्यका अङ्ग न्यायालयले काम गर्यो, अहिले उहाँ हिरासत जेलमा हुनुहुन्छ, पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ।
होइन, त्यो प्रतिवेदनले मात्रै होइन नि। फेरि एउटा कुरा याद गर्नुहोस्, त्यो प्रतिवेदनले मात्रै
त्यो त छानबिन गरिसकेपछि त आउने हो, संलग्नता छ अथवा छैन भन्ने त।
उहाँको विषय के हो, सुन्नुहोस्, उहाँको विषयको अवस्था के थियो भन्ने कुरा त्यो प्रतिवेदनले पनि बोल्यो। समग्रतामा नेपालको सहकारी भित्रको व्यथिति अन्त्य गर्नका लागि त्यसले राम्रो एउटा चाहिँ एउटा दिग्दर्शनको रूपमा त्यो मार्गनिर्देशनका रूपमा त्यो सामग्रीको रूपमा रह्यो। तथापि पीडितहरूको निवेदनकै आधारबाट अनुसन्धान गर्ने निकाय प्रहरीले गरेको अनुसन्धान, अभियोजन गर्ने निकायले गरेको अभियोजनको आधारबाट र अदालती आदेशबाट उहाँ पूर्वपक्षमा हिरासतमा हुनुहुन्छ। यो सरकारले गरेको होइन। बिल्कुल समितिको प्रतिवेदनले उहाँलाई चाहिँ अहिले चाहिँ अदालतले आदेश दिने ठाउँमा पुर्याएको होइन, त्यो पीडितको चाहिँ उजुरीका आधारबाट यहाँ पुगेको हो। म यति भन्न चाहन्छु, अहिले मान्य गृहमन्त्रीजीमाथि सार्वजनिक ओहदामा बसेपछि प्रश्न उठ्छ उठ्दैन, उठ्छ कि उठ्दैन, उठ्छ। यसको स्पष्टीकरण पनि उहाँले दिनुभएको छ। भोलि कमी कमजोरी देखिँदै आयो, काहीँ संलग्नता छ भन्ने हो भने राजीनामा मात्रै कुरा होइन नि, कारवाहीको विषय पनि त आउँछ। त्यस कारणले गर्दाखेरि न्यूनतम हामीले के बुझ्यौँ भने हरेक दिन देशका विभिन्न चाहिँ मन्त्रालय मातहतकै कर्मचारीहरूमाथि पनि छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ, जेल पठाइएको छ, कारवाही भएको छ। यी सबै कुराहरूमा जो मुख्य दोषी हो त्यसलाई नै बढ्ता केन्द्रित जवाफदेही बनाउने ढङ्गबाट लैजानुभन्दा हामीले राजनीतिक नेतृत्वप्रति हामी राजनीतिक दलहरूले चाहिँ एउटा चाहिँ सत्तापक्ष वा प्रतिपक्षको नामबाट वाद विवाद र त्यो आग्रह पूर्वाग्रह साध्दाखेरि मूल दोषी, मूल बेमान गर्नेहरू चाहिँ के हो भने त्यो उन्मुक्ति पाउँदै गए। समाजमा व्यथिति गर्ने, बदमासी गर्नेहरू होइन, अपचलन गर्ने, भ्रष्टाचारजन्य काममा जोडिने, कमिसनको चाहिँ खेलो मेलोमा लाग्नेहरू चाहिँ पानीमाथिको ओभानो हुने, अनि राजनीतिक नेतृत्वमाथि चाहिँ तपाईँको आरोपित गर्दा त्यसले विषयान्तर अन्त गयो। राजनीतिक द्वन्द्व, राजनीतिक तपाईँको वाद प्रतिवाद जस्तो, राजनीतिक अन्तर्विरोध जस्तोमा संसद जान थाल्यो। यो चिजबाट हामी मुक्त गरौँ। हामी सांसदको काम हेर्नुहोस्, नीति निर्माणको तहमा काम गर्ने हो, सरकारलाई निरन्तर खबरदारी गर्ने हो, बजेट नीति योजना कार्यक्रमहरू पारित गर्ने हो, होइन छलफल गर्ने हो, कानुन बनाउने हो नि।
छलफल गर्ने हो।
यो कामभन्दा बाहिर हेर्नुहोस्, अब विभिन्न खालका चाहिँ समिति अनुसन्धान, यो हाम्रो काम होइन, हामी सक्दैनौँ सर। त्यस कारणले हामीले जे काम गर्ने त्यो काम गरौँ। र राज्यका यत्र कानुन बमोजिम बनेका संरचना किन चाहियो त? सांसदहरूले मात्रै खालि छानबिन र चाहिँ अनुसन्धान मात्रै भनेर बस्ने हो भने त्यो योग्यता हामी राख्दैनौँ। त्यस कारण हामीले बनाएको कानुनमा हामीले विश्वास गरौँ, कमजोर कानुन छ भने सच्याउँ। हामीले बनाएको कानुन बमोजिम बनेका संरचनाहरू राज्यका अङ्गहरूप्रति हामीले पनि भरोसा गरौँ, विश्वास गरौँ। काम गतिलो गरेन भने खबरदारी गरौँ न, गतिलो नगरेर कारवाही गर्न हामी सबै लागौँ न हजुर। त्यस कारण लोकतन्त्रमा अहिले एमाले काङ्ग्रेस सरकारमा छ, आजीवन चन्द्र सूर्य रहेसम्म हामी त हुँदैनौँ नि। त्यस कारणले गर्दा भोलि उहाँहरू सरकारमा आउँदाखेरि अहिले गरेका काम प्रक्रियाहरू त्रुटिपूर्ण छ भने उहाँहरूले फेरि सच्याउन सक्नुहुन्छ, कारवाहीको दायरामा ल्याउन सक्नुहुन्छ नि। त्यस कारण जिम्मेवार बोधका साथ मुद्दा उठेपछि सोलुसनको तहमा पुर्याउनु पर्छ भनेर उहाँहरूले पनि त ठान्न पर्यो। त्यस कारण देश हामी सबैको हो, संसद हामी सबैको, साझा ढङ्गबाट यसको गरिमा मर्यादा जोगाउने कर्तव्य हाम्रो पनि हो, उहाँहरूको पनि हो। यस हिसाबले जाउँ, संवादको ढोका हामी कहिले बन्द गर्दैनौँ। मैले अहिले तपाईँलाई भन्यौँ भने हामी जस्तो संसदीय लोकतन्त्रमा संसदीय प्रणालीमा विपक्षी दल भनेको प्रमुख प्रतिपक्षी हो। प्रमुख प्रतिपक्षीले किन मान्यो भन्दा मान्न पर्ने ठाउँबाट सरकारले कुरा मानेका कारणले गर्दा मानेको होला नि त। होइन भने माओवादी जस्तो यस्तो असजिलो पार्टी, यति एउटा कठोर मन भएको पार्टी, यति धेरै यति चाँडो चाहिँ तपाईँको सरकारसँग किन सहमति गर्न आइपुग्छ? आजै सरकार ढल्यो भोलि सरकार ढल्यो भनेर सबैभन्दा बढी यो सरकारका विरुद्धमा चाहिँ आलोचना गर्दै भ्रम छर्दै हिँडेको, असहिष्णु ढङ्गबाट व्यवहारहरू गर्दै आएको प्रमुख प्रतिपक्षी दल किन सरकारको कुरामा मान्यो भन्दा सरकारले उहाँहरूको कुरा सुन्यो, उच्च स्तरीय छानबिन बनाउन तयार भयो, उहाँहरूले भनेको अनुसार मान्न तयार भयो। त्यो दुई बुँदा हाम्रो ड्राफ्ट नै होइन, प्रमुख प्रतिपक्षी लगायतले गरेको ड्राफ्टमा हामीले मानेका हौँ। त्यसकारण सरकार हेर्नु छानबिन गर्ने, सुशासन कायम गर्ने कुराबाट पछि हट्दैन। हामी फेरि पनि राजसभा लगायत राप्रपा लगायत राजनीतिक पार्टीलाई भन्न चाहन्छु, संसदको गरिमा जीवन्त राख्दै खबरदारीलाई जोरदार ढङ्गले अगाडि बढाउँ। यो उच्चस्तरीय छानबिन समितिले बनाउने रिपोर्टहरू, यसले गर्ने कामहरू र तपाईँहरूसँग भएको प्रमाणहरू पनि यसलाई दिउँ। लगातार सावधानीका साथ खबरदारीका साथ काम गरिरहौँ। संसद सुचारू गर्ने कुरामा तपाईँहरूको साथ सहयोगको अपेक्षा हामी गर्दछौँ।